उहाँ हुनुहुन्छ लेखनाथ भण्डारी। लामो समय विदेश बसेर अहिले आफ्नै गाउँघरमा स्वरोजगार बन्नुभएको छ र ठेगाना चाहिँ धनकुटा जिल्ला शहीद भूमि गाउँपालिका वार्ड नम्बर 1 बाहुनी खोला भन्ने ठाउँमा रहनुभएको छ र उहाँले चाहिँ अहिले व्यावसायिक रूपमा चाहिँ बाख्रा फार्म खोल्नु भएको छ र आजको अन्तर्वार्ता मैले उहाँसँग लिएको छु, किनकि अरू जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूले पनि उत्साह ऊर्जा मिलोस् भनेर र आउने समयमा कसरी बाख्रा फार्म गर्नु, बाख्रा फार्म खोल्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर तपाईँहरूले म अन्तर्वार्तामा उहाँसँग सोध्नेछु। तपाईँले हेर्न सक्नुहुनेछ र उहाँसँग सहकार्य गर्न सक्नुहुनेछ। आउने समयमा तपाईँ पनि इच्छुक हुनुहुन्छ भने तपाईँको ठाउँ वातावरण मिल्छ भने।
नमस्ते, म लेखनाथ भण्डारी, धनकुटा जिल्ला शहीद भूमि गाउँपालिका वार्ड नम्बर 1। बाख्रा पालन पुर्ख्यौली पेसागत रूपमा गएकोले पछाडिको चरणमा चाहिँ अब व्यावसायिक हुनको लागि चाहिँ केही गर्नुपर्छ भनेर भन्ने मनसायले गर्दाखेरि अब घाँस विस्तार गरेर चाहिँ उन्नत जातको तपाईँको 3 लाख रुपियाँमा अब एउटा अफ्रिकन अस्ट्रेलियन चाहिँ बोयर ल्याएर राखियो। पछाडि अब विभिन्न सङ्घ संस्था अथवा चाहिँ नेपाल सरकारको चाहिँ अब सहयोग मार्फत 10 लाख रुपियाँ सहयोग चाहिँ नेपाल सरकारको पाइयो। जिल्ला पशु भेटनरी धनकुटा मार्फत पनि भयो सहयोग हामीलाई। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामी यो स्तरमा पुग्न सफल भइरहेछौँ।
तपाईँ धेरै वर्ष विदेश पनि बस्नुभयो र चाहिँ अहिले चाहिँ धेरै वर्ष विदेश बसेपछि स्वदेशमै चाहिँ फेरि यो केही गर्नुपर्छ भनेर चाहिँ तपाईँले काम सुरु गर्नुभयो यो। र तपाईँले के कति वर्ष विदेशमा बस्नुभयो र कस्तो कमाइ थियो र कसरी यो लगानी सुरु गर्नुभयो, यो सबै भनिदिनुहोस् न एकचोटि।
हो, म वैदेशिक रोजगारमा पनि फसेँ होइन। अब मलेसिया साउदीमा गएर लगभग लगभग 7 वर्ष जति चाहिँ अब वैदेशिक रोजगारमा अब समय बिताइयो र त्यति समय बिताउँदाखेरिको अनुभव चाहिँ वैदेशिक रोजगारमा गएर जतिसुकै लाखौँ करोडौँ कमाए पनि त्यो सम्पत्तिले नेपालमा आएर भोलि केही गर्नको लागि बेसिक लेभल टुटेको हुन्छ। अब आफ्नो जोस जाँगर मरेको हुन्छ। समय हुन्जेली अब जोस जाँगर हुन्जेली अर्काको भूमिमा गएर अब नोकरी गरेर समय बिताइन्छ हामी नेपाली। र जब समय बिछाएर नेपाल आयो, नेपाल आएपछि हामीले आफ्नो देश आफ्नो जन्मभूमिमा चाहिँ केही गर्न खोज्दा पनि नसक्ने अवस्था हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि नेपालमै आएर चाहिँ केही गरौँ भनेर उमेर हुँदै केही गरौँ भनेर भन्ने सोच जाँगर भएर मैले यो व्यवसाय सुरु अगाडि बढाएँ।
अनि तपाईँले यो बाख्रा पालनबाट चाहिँ नेपालमा अब कस्तो भविष्य देख्नु भएको छ? भनिन्छ सगरमाथाको फेदमा चाहिँ आइसक्रिमको दोकान चल्दैन, ठाउँ अनुसारले पनि साथ दिनु पऱ्यो र कस्तो वातावरणमा चाहिँ यो उपयुक्त हुन्छ? जस्तै अब धेरै चिसो ठाउँको साथीहरूलाई त यो उपयुक्त नहोला, के भन्न चाहनुहुन्छ?
होइन, विशेष गरेर तपाईँको बाख्रा नहुने भनेर भन्ने कुरो होइन, जात अनुसारको भौगोलिक अनुसारको आफूले चाहिँ त्यो जात पनि त्यो अनुसारको हेर्नु पर्यो। खोरलाई विशेषता दिनु पर्यो। अब जाडो महिना छ भनेदेखि यो मैले बनाएको खोर जस्तो सुइटेबल नहुन सक्छ होइन। त्यो अब जाडो महिनाको लागि जाडो मौसमको ठाउँको लागि चाहिँ त्यही अनुसारले चाहिँ अब खोर बनाउनु पर्यो भनेर भनेदेखि तपाईँको अब आफ्नो तापक्रम अनुसारको चाहिँ बनाउनु गर्नु पर्यो, खोर चाहिँ निर्माण गर्नु पर्यो।
अनि सर, यहाँ तपाईँले दुईवटा यो बोयर बोका बिउ बोका 100%को र यता बाख्रा देखाउनु भयो, यसको बारेमा के भनिदिनुहोस् न।
यो अस्ट्रेलियन फुल ब्लडको पुरै सर्टिफिकेट सहित चाहिँ अस्ट्रेलियाबाट आएको हो। यो चाहिँ 100% प्योर र यो अफ्रिकनमा हो। अहिले अब योबाट यो क्रस गर्दाखेरि चाहिँ तपाईँको फुल ब्लड 100% बोयर चाहिँ अब उत्पादन हुन्छ। मान्छेको अब धेरै हुन्छ विश्लेषण होइन। रातो टाउको अब जिउ सेतो हुने बित्तिकै बोयरको विशेषता मानिन्छ। अझै पनि मान्छेहरूले चाहिँ अब धेरै किसान साथीहरूले चाहिँ अब त्यही बुझ्नुहुन्छ, तर त्यो होइन। उसको जन्मिँदाको तौल, उसको अब क्षमता कति छ होइन, वृद्धि दर कति आउँछ, एक महिनामा वृद्धि दर उसको कति आउँछ र उसको क्वालिटी कुन अनुसारको छ, त्यसलाई चाहिँ बोयरमा अब तुलना गर्न मिल्यो। तर जुन रातो टाउको जुन सेतो जिउ सेतो हुने बित्तिकै बोयर हो भनेर भन्ने मान्यता चाहिँ सबै कृषक साथीभाइहरूलाई चाहिँ त्यसलाई चाहिँ अब हटाउनुपर्छ भनेर भन्ने मेरो चाहिँ मनसाय।
मेरो चाहिँ सुझाव सल्लाह।
रेड बोयर यो हो भने यो कसरी पर्सेन्ट चाहिँ आउँछ यो पनि भनिदिनुहोस् न।
रेड बोयर 68%। तपाईँको 100 प्योर माउ, प्योर बाउबाट चाहिँ तपाईँको क्रस माउसँग क्रस गरेर निकालिएकोलाई चाहिँ पर्सेन्टमा मानिन्छ।
पर्सेन्ट गर्ने हो जस्तै अहिले 100।
जस्तै 100लाई लोकलसँग क्रस गरियो भने 50 मात्रै आयो भनेदेखि 50सँग फेरि 100 प्लस गर्दाखेरि तपाईँको 75 आयो। र 75को बिउ बोकाबाट क्रस लोकलसँग गरेको छ भनेदेखि 37.5 आयो। 37.5 र 100लाई क्रस गर्ने बित्तिकै फेरि तपाईँको 68.2.5 आउँछ।
हो, यो चाहिँ पाठा चाहिँ कति महिनाको पाठा हो त?
पर्सेन्ट चाहिँ त्यसरी प्लस गर्ने हो।
यो 1.5 महिनाको पाठा लगभग केजीमा 14 केजी छ, 1.5 महिनामै 14 केजी।
यो पाठा अहिले 1.5 महिनाको, अहिले लगभग 14 केजी छ। हजुर,
ल, यो चाहिँ के घाँस अरे, कसरी खुवाउन सकिन्छ हामीले?
यो जाई घाँस भनेर भन्छ यसलाई। अब विशेष गरी हिउँद समयमा चाहिँ हामीले अब यसलाई लगाएर परालसँग कटिङ गरेर चाहिँ मिक्स गरेर परालसँग चाहिँ मिक्स गरेर खुवाउने गर्छौँ हामी सुक्खा घाँससँग।
अनि यो घाँसको लागि नै तपाईँले चाहिँ यता ट्याङ्की चाहिँ बनाउनु भयो यहाँ।
हजुर, घाँसको लागि।
ए, फाल्टो अरूको लागि पनि काम दियो तर तत्काल लागि चाहिँ।
फाल्टो अरूको लागि पनि काम दियो, विशेष गरी घाँसैको लागि हो मेन त। अब बाख्रा पालन व्यवसाय भइसकेपछि विशेष गरी घाँसको लागि चाहिँ अब प्राथमिकता दिनु पर्यो होइन।
हजुर हजुर,
त्यसको लागि चाहिँ अब यो ट्याङ्की नभइकन पनि नभएर अति आवश्यकता ठानेर
के यो घाँसको नाम चाहिँ के घाँस भन्नुभयो?
जाई घाँस, जाई।
जय घाँस।
हजुर,
अनि काट्दै पनि हुँदो रहेछ। यो काट्दै गरेको चाहिँ कति काट्दै पलाउँदै गर्छ हो, कसो हो?
काट्दै पलाउँछ, लगभग 2-3 चोटि काट्न मिल्छ,
यो चाहिँ काटिसकेको ठाउँ।
काटिसकेको ठाउँ।
कोहीले तपाईँबाट चाहिँ बाख्रा पाठाहरू यो बोयर जातको क्रस बोयरको चाहिँ लिन चाहनुभयो भने कति कति पर्सेन्टको छ हजुरसँग र कुन कुन रेटमा हो, कसरी लिन सक्ने हो?
मसँग अहिले प्योर 100मा चाहिँ शुद्ध बोयर चाहिँ उत्पादन भएको छैन, केही समय लाग्छ मेरो। अहिले मसँग भएको चाहिँ 68 अनि 50, हजुर 50 अनि 68 छ होइन।
यो भएको 68 50।
र कोही इच्छुक कृषक साथीभाइहरूले कन्ट्याक्ट गर्नुभयो भनेर भनेदेखि अब 50को पर केजी 1500को दरले चाहिँ राम्रो क्वालिटीलाई चाहिँ हामीले पठाउन सक्छौँ पर केजी 1500को दरले।
हुन्छ सर। अनि तपाईँले जति पनि फेरि बाख्रा पालन व्यवसाय गर्न चाहने साथीहरूलाई लागि जति पनि विदेशमा हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ, कोही सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
म उहाँ साथीहरूको लागि चाहिँ, कृषक साथीहरूलाई चाहिँ म के भनेर भन्न चाहन्छु भनेदेखि वैदेशिक रोजगारको लागि कुनै पनि खाडे मुलुकमा नफस्नुहोस्, आफ्नो देशमा पौरख गरेर चाहिँ आफ्नो व्यवसाय गर्न यो बाख्रा पालनप्रति चाहिँ आधारित हुनुहोस्। अर्काको देशमा गुलामी गरेर चाहिँ तपाईँको नोकरी भएर बस्नुभन्दा आफ्नो देशमा चाहिँ आफू आत्मनिर्भर भएर चाहिँ मालिक बन्न सिक्नुहोस् होइन। बाख्रा पालनप्रति चाहिँ अघि बढ्नुहोस् भनेर भन्न चाहन्छु। आफ्नै देशमा चाहिँ निर्वाह गर्न सिक्नुहोस् भनेर भन्न चाहन्छु।
हुन्छ, तपाईँले चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर एकचोटि यहाँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न त।
9814348433, लेखनाथ भण्डारी, धनकुटा शहीद भूमि 1। कोही इच्छुक कृषक साथीभाइहरूले कन्ट्याक्ट गर्नुभयो भनेर भनेदेखि होइन, हामीले पाठा पठाइदिन सक्छौँ।
हस् त, धन्यवाद।